कक्षा 12 पछि स्नातक तहमा एमबीबीएस र नर्सिङ गर्न चाहने विद्यार्थीहरूको लागि एकदमै गुड न्युज आएको छ। तपाईहरुले एमबीबीएस र नर्सिङको इन्ट्रान्स इक्जाम दिनको लागि कक्षा 12 को नतिजा कुर्न नपर्ने भएको छ। एकदमै गुड न्युज आएको छ। तपाईहरुको प्रवेश परीक्षाको आवेदन फर्म कहिले खुल्छ र परीक्षा कहिले हुन्छ, तपाईहरुलाई सम्पूर्ण डिटेल इन्फर्मेसन लिएर आज म उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। कक्षा 12 को परीक्षा पश्चात स्नातक तहमा एमबीबीएस र नर्सिङ गर्न चाहने विद्यार्थीहरूको लागि चाहिँ एकदमै गुड न्युज आएको छ। चिकित्सा शिक्षा आयोगले हामीलाई दिएको जानकारी अनुसार चाहिँ तपाईहरुले एमबीबीएस र नर्सिङको लागि इन्ट्रान्स इक्जाम दिनको लागि चाहिँ तपाईहरुले कक्षा 12 को चाहिँ नतिजा कुर्न नपर्ने भएको छ। तपाईहरुले कक्षा 12 को प्रवेश पत्र देखाएर नर्सिङ र एमबीबीएस को लागि इन्ट्रान्स इक्जाममा नतिजा अघि नै सहभागी हुन पाउनुहुनेछ। र अब तपाईहरुको परीक्षा आवेदन फर्म चाहिँ कहिले खुल्छ त? तपाईहरुको चाहिँ परीक्षा आवेदन फर्म भनेको असार तेस्रो साता चाहिँ खुलाउने चाहिँ हामीलाई चिकित्सा शिक्षा आयोगले जानकारी दिएको छ। त्यसैगरी तपाईहरुको परीक्षा भदौमा हुनेछ भने तपाईहरुको चाहिँ पढाइ सुरु हुने भनेको चाहिँ मङ्सिरदेखि तपाईहरुको चाहिँ क्लास सुरु हुनेछ। सम्पूर्ण डिटेल इन्फर्मेसन मैले तपाईहरुलाई दिइसकेको छु। तपाईहरुको परीक्षा आवेदन फर्म भनेको असार तेस्रो सातामा खुल्नेछ भने परीक्षा भदौमा हुनेछ। त्यसैले तपाईहरुले आफ्नो तयारीलाई चाहिँ एकदमै कन्टिन्यू राख्नुहोला, राम्रोसँग तयारी गर्नुहोला। सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ अग्रिम रूपमा सफलताको शुभकामना दिन्छौँ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ एमबीबीएस र नर्सिङको इन्ट्रान्स प्रिपरेसन गरिरहनु भएको छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।